दाल बनाउँछु।
सुँगुर।
हजुर।
ल।
यो चाहिँ नहाल्नु है।
हाल्नुपर्छ नि त्यो पनि।
त्यो हाल्नुपर्छ।
एकछिन न मैले।
योभन्दा चाहिँ म चाहिँ अर्को खालको मनपर्छ, अलिक पातला पातला खालको।
अँ, प्याज पत्ता।
अँ, त्यो चाहिँ मिठो हुन्छ है।
दाल केलाउँछु, तिमी त्यो काट ल।
टाउको काटेर है पहिला।
टाउको र पुच्छर काट, अन्त त्यो पखेटाहरू निकालेर ठिक ठिकैको काट।
टाउको अलग्गै राख्नु।
अलग्गै यहाँ।
टाउको अलग्गै राख्नु।
अचार खाँदा पनि हुन्छ कि त्यो पोलेर।
टाउको दामी हुन्छ अचार।
अचार, टाउको अचार दामी हुन्छ बनाउनु त। कति धुवाँ घुम्छ न त हौ।
मस्यामको दाल हो।
मस्यामको दाल। लाग्छ।
ठिकै छ है, मैले होइन।
अँ, ठिकै छ, त्यतिको ठिकै छ।
अलिक सानो सानो काट्नु।
अलिक छोटो छोटो काट न। तातो पानी ततेपछि यसलाई भिजाइहाल्नुपर्छ फेरि।
तिनजना साथीहरू जस्तो भएछ।
अँ, छोड्नु नमान्दो रहेछ नि त फेरि आमाले पनि नानीहरूलाई। त्यो ठुलो त बस्दैन नि त। के गर्नु? ठुल्ठुलो नानीहरू भयो कि, अब त ढुक्कै भयो नि, मसिनो हुँदा त कस्तो पिर हुने।
नर्स ट्रेनिङ गराउँछु भन्छ।
ठिकै हो।
तिमीले देखेर आएर चाहिँ नगराउनु।
यो प्याज केलाउँदै गर न ल।
भाइ आएकोदेखि तिमीलाई अलिक सजिलो भएको छ है।
अँ, सुबिस्ता धेरै सघाउँछ नि हौ अन्त। मसला पिस्नुदेखि लिएर भाँडा धुनु पनि सघाइहाल्छ।
प्याज छिलिनु?
आज त बहिनीहरू गएर सुनसान भयो।
कतिवटा छिल्नु प्याज?
प्याज दुईवटा छिल, दुईवटाले त।
यो गीतहरूले गाडी पाएको छैन अरे सन्दीप?
माथि बसिरहेको छ।
तर उनीहरू पुग्छ 11-12 बजी त।
नआउला अरे, भक्कु पाएको छ तिनीहरू।
सुन त 11-12 बजीतिर पुग्यो भने त काफी पाउँछ नि गाडी त।
त्यो त भयो प्लेट एउटा।
यहाँ हाल न यो फुलमा।
कति, दुईवटा काट्नु?
अझै दुईवटा टाँस न। अस्तिको लसुन त फ्याँक्दा फ्याँक्दा भयो र नभयो। अचार पिस्नु।
क्याप्सिकम पनि हाल न, त्यो ओइलेको भए नि खाऊँ न।
ओइलेको भए पनि केही हुँदैन। एक दुई दिनमै ओइलिन्छ के हो है।
गरम लाग्यो नि त।
चप गर्नु होइन सबै?
सबै चप गर न। सबै चप गरेर। बाबाले बान्नु रहेछ त अहिले।
बिबिचमा काट न, ठिक ठिकैको पारेर।
यसलाई यति त काटेर फ्याँक्नुपर्छ। यो छुरी त अस्ति बिग्रेको।
यहाँ चाहिँ कुकरको सिटी हो कि सानो लागेको जस्तो लाग्दैछ म त।
होइन,
सानो काट्दा भइहाल्छ त।
मजाले काटेछ है।
मजाले काटेको।
के भनेको सन्दीप? अहिले 12 बजी आइपुग्छ काका।
अब मसला म पिस्छु।
दाल पनि भयो होला है।
दाल पनि अब भयो होला, निकालिपर्छ।
दाल त मजाले पाकिसक्यो होला है।
हजुर, पाकोस् न, मजाले पाकेको राम्रो।
यसो लिएर आउँछ हौ त।
कति भात पनि बसाइदिइहालेको ल।
निकै गरम चढेछ हौ है।
निकै चढ्यो नि।
हप्प हुन थाल्यो त आज दिउँसो त।
राति पनि त गरम हुँदैछ। अचारको लागि टमाटर यहीँ मिलाइदिनु। ठिक्कै मिलाइदिनु।
लु।
अँ, भएछ।
होइन होला है। यति बेला घुम त पुग्यो होला नि यिनीहरू। है सन्दीप, घुम पुग्यो अरे?
ए, त्यसो भने पुग्न आँटेछ।
लु, खाइदिउँ। खाना खाउँ फटाफट। आमामा, के चिसो हावा चल्यो। पानीहरू सारा सन्दीप।
मग त
मग तिम्रो कहाँ छ?
एउटा उहाँ रहेछ। एउटा उहाँ रहेछ।
असुस हुन्छ अहिले साथ। दामी भएछ।
पानी रहेछ त।
के? खै कता झऱ्यो झऱ्यो त्यो? होस्, छोड्नु। ल, यो खाउँ। निकै भोक लाग्यो मलाई।
धन्यवाद।
ल।
खाऊ है।
ल, सुरु गर। ल सन्दीप, खाऊ ल।
खाएँ गर्छु ल।
हुन्छ।
लौ त गयो है हामी चाहिँ भन्दा जस्तो। हवस् त साथीहरू, लिएँ है। दामी भएछ।
सबै मिक्स है।
मिठो छ।
यसमा पनि लाम्चे खोर्सानी लगाएको पिरो पिरो भयो।
प्याज खान्थ्यो होला सन्दीपले।
मैले। दाल पनि मिठो भयो है।
सबै दामी भयो।
सिम्पल दाल।
अलिकति पानी पिउनु पर्यो।
पऱ्यो तिमीलाई।
परेको छ, सुकुटी सबै मिलाएर हालेको।
ज्यादा फ्राई भएर हौ। ज्यादा फ्राई भएर क्या त।
खाना खाएको है भाइ।
मिठो भएछ। हावा चलेको।
हावा चलेको।
मार्गी लागिरहेछ, टमाटरको अचार भएछ। मिठो भयो।
दामी दामी। आम्मो, पिरो भयो। सब्जी उयोमा पनि, सुकुटीमा पनि लगाएको थियो नि त, हरियो खोर्सानी। पिरो भयो।
कसको फोन आउनु हो?
काकाको होला।
हावा चल्यो भने त बाहिर सुतेपछि।
त्यही त, धुम्म पनि है। बिहान त कस्तो गरम भयो।
पानी पर्नु आँटेको। पानी।
पानी आइदियो भने त दामी हुन्थ्यो नि एकपल्ट।
पलेन्जीलाई दामी हुन्छ नि, यति बेला आउनुपर्छ नि है। आकाशबाट परेको पानी राम्रो हो नि त। एकताल चाहिँ।
ल, मिठो भयो खाना ल।
हुन्छ।
मजा आयो। सुकुटी चाहिँ अलिक फ्राई भएछ ज्यादा है। अलिकति ज्यादा फ्राई भएछ।
डह्रो।
मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई धन्यवाद।